नमस्कार। पूर्वाञ्चलको हरित नगरी भनेर चिनिने सहर इटहरी दिनानुदिन विकासको चरम गति बिन्दुतिर लम्किँदै गरेको सहर, तपाई हाम्रो अनि सबैको रहरको सहर इटहरी। यहाँ सबै आ-आफ्नो कार्यमा व्यस्त छन्। कसैलाई कसैको मतलब छैन अनि कसैलाई कसैको बारेमा सोच्ने फुर्सद पनि छैन। सबै आ-आफ्नो गन्तव्यमा हिँडिरहेका छन्। स्वतन्त्रताको दुरुपयोग गरिरहेका ती व्यक्तिहरूको कथा हो यो my way.
माल त खाने हेर केटा हो। आज मसँग डो छैन। सुड्डोको खल्तीबाट हिजो पो झ्याप हानेको मैले। आज सुड्डोको खल्तीमा पनि सुक्को रहन्छ माछा। आज चाहिँ माल किन्ने पालो माइकलको।
भने बिरे सुनिस्, आज खर्च गर्नुपर्छ तैँले। हुन त बिहानदेखि झ्यापमा छ, के सुन्थ्यो र यसले?
होइन, तँलाई मैले कति भन्नु, बिरे बिरे भनेर मलाई नभन भनेर। मेरो बिरे नाम त गाउँको हो क्या, गाउँको। मलाई सहरमा माइकल भनेर चिन्छन्, माइकल। साले कुकुर।
साले बुच्चर, तैँले कसलाई कुकुर भनेको?
ओइ, तँलाई कसलाई हात हालेको?
तैँले कसलाई बुच्चर भनेको?
कुकुर बिरा जस्तो झगडा नगर तिमीहरू।
बस बस बस।
आफूलाई माल खान नपाएर कस्तो भइसक्यो। खुरुक्क डो चाहिँ निकाल डो.
यसो बाउले छोरो पढ्छ भनेर पैसा त अलिअलि पठाइदिएको थिएँ, तर पैसा पो यार उब्रेछ छैन कलेज फिस तिर्दाखेरि।
ए पिसीको कुरा छोड्दैन यहाँले नि कुरो कति। ल जाउँ साथी, आज मोज हुन्छ यतिखेर।
ए जाउँ केटाहरू, उहाँ स्पोर्टमा आइसक्यो, आज जानुपर्छ, जाउँ।
ए जाउँ, ल जाउँ जाउँ जाउँ, ए मोज गरिन्छ आज।
ल केटाहरू मेरो पैसा पनि सिद्ध्याउने भए जानै पर्यो नि हामी पनि।
हो त यार, जिन्दगी भनेको मोज हो नि, के कसो केटा हो?
हो नि
हो नि यार।
ओइ, तँ मात्रै तान्छस्।
ए ल तान।
ओ तान्न तान्न भित्रै मान्छेले मलाई त दिक्क लागिसक्यो। ए विश्वास पक्रियो, मलाई त दिक्कै लागिसक्यो। दुई दिन बाँचिन्छ, चार दिन पिरित्त चिप्लेर जान्छ। के गर्नु, माल खान मन लाग्छ, ढेवा हुँदैन, दिक्क लागिसक्यो। त्यो गाउँबाट ल्याएको पैसाले कति दिन पुग्छ र हौ? त्यसरी त चल्दैन। ए यो नि पकड हान त्यसका बाजेलाई।
ले यार,
त्यही त यार, अब त सुड्डो गोजीमा पैसा हुँदैन, चोर पनि कस्तो बोर लागिरहेछ यार, के गर्ने होला यार।
तेरो मात्रै बाउको हो र सबैकोमा त्यस्तो हुन्छ।
त्यही पनि मेरो बाउको छैन क्या, कस्तो बोर लागिरहेछ,
ए केटाहरू कति ल्याङ ल्याङ गर्छ, चुप ल।
ए मलाई दिएन, कहिले म हान्छु नि,
कस्तो ढिलो गरेको सिरान यार।
ओ केटा, चुरोट चाहिँ खाँदैन है केटाहरू।
अलिकति मलाई दिएन।
आफ्नो त बाबा पनि पहाडतिर छ, आफू एक्लै, पैसा पनि कहाँबाट आउँछ यार। यो नखाई चित्तै बुझ्दैन। गलामा भएको एउटा सिक्री पनि
पैसा ल।
एक महिना भयो ज्याकेटी राखेको केटा हो, निकाल्ने पैसा पनि छैन। यो नखाई चित्त पनि बुझ्दैन।
ए ट्याउ ट्याउ नगर ल, डो जान
ए यो त डोज त अघि हान्नु पर्थ्यो यार।
गाजाले।
यो नि यो खाइदे, नसा पनि सब गइसक्यो यार हान्दा हान्दा।
पाइँदैन माल कस्तो चुप भइसक्यो।
खै म पनि त भएको छु नि यार।
ओ केटा हो,
के
तिमीलाई थाहा छ एउटा उखान?
भन्नु
ल गाउँमा त उखाने काइला भन्छ मलाई, बुझिस्? उखाने काइला।
ए नापिस
इन्सर्ट गर्छिस्, कति चाहिँ म पुऱ्याउँछु भन्ने उखान सुनाइदिस्। त्यस्तै हो कि, टेन्सन नलिन, सब मिल्छ गाडी, सब मिल्छ है।
खुब जानिस् तैँले, खुब जानिस्। खाने मुखलाई जुङ्गाले छेक्दैन, बुझिस्? खाने मुखलाई जुङ्गाले छेक्दैन।
उखानको छोडिदेऊ नाटक तिमीहरूको।
जसको चाहिँ जुङ्गै छैन त्यसलाई चाहिँ जुङ्गाले छेक्दैन अरे।
ए काम खाने गरी हल्ला गर्छ केटाहरू, चुप।
कस्तो गिरी गरेको आने नि म।
अरे धेरै कुटिसकेको छ है तैँले, धेरै नकुट बुझिस्। म अहिले
बुढा कति झगडा गरेको।
फेरिमा बसेर एउटा करम ढालो।
पैसा तिर्ने म।
हाले हाल्दै हाल्दै पर बेच हाल्दा
ओए गोरु त्यो सिरिन्ज अलिकति मलाई पनि दिएन यार, मेरो त डोजै पुगेको छैन क्या।
धेरै नाना अघिदेखि झ्यापमा छस्।
झ्याप के केटा के हाल्दै हाल्दै
गोरु म एकचोटि हान्छु यार।
मोज गर केटा हो, म छौँ तिमीहरू मोज गर, मोज गर।
ल एक डोज लिन्छस्?
जबसम्म युनिक छ तिमीहरूको मस्ती
खै हुँदैन
ल ओइ कोही लिन्छ भने लिइहाल है।
हुन्छ, मस्ती। युनिक
तँले धेरै गर्दै
अझै पुगेन।
ल
हिजो राति भरेको यार
हल्ला गर केटा।
झ्याप भइसक्यो बे।
मासला। एक खाऊ केटा खाऊ, कति खान्छ चुरोटे, मलाई त जति पनि दिइहाल्छु नि यार।
आज बाउकै पैसा चोरेर आइसक्यो है। केटा हो, अघि एउटा कुराहरू सुन्छ त्यसले,
के भनेको थियो?
जसको चाहिँ जुङ्गा छैन त्यसैको चाहिँ खाने मुखले जुङ्गालाई छेक्ने रे कि।
घन्टा जस्तो के हल्ला गरिरहेको देखाएछस्?
सकेको चाहिँ खोज्दा के मलाई दिएको मान्छे त यसो भए हुन्छ, धेरै आइसक्यो।
जीवनतिर
केटाहरूले नपाउनेले केरा खुवायो बकरीसँग खायो भन्ने उखान जस्तै सबै खाएको यार आफ्नो
कोही सिक्दै छैन। केटाहरूले
सबैलाई उखान आइसक्यो, मैले पो बिर्सेँ कि क्या हो अब त।
अब त तँ खाने गाईलाई होइन, हामी सबै गाईले
यो बिर्सिने गाई र बिर्सिने गाई।
ए चुप, हल्ला नगरी बस।
तैँले ठिक कुरो गरेस्।
केटा झगडा चाहिँ नगर।
पारिवारिक स्वतन्त्रतामा हुर्किएको युनिक बाबुआमाले वास्ता नगरिदिँदा दिनानुदिन दुर्व्यसनीको दलदलमा फस्दै गइरहेको छ। बम्बईमा केही समय बिताएर आएको उखाने काइलाले ल्याएको HIV गाउँका युनिक लगायत अन्य साथीहरूसँग सँगै बसेर एउटै सिरिन्ज पालो पालो प्रयोग गर्नाले उखाने काइलामा लागेको एचआइभीले अन्य साथीहरूलाई पनि सङ्क्रमण गर्छ।
मैले तिमीलाई कति सम्झाएँ, तिमी मोबाइल अफ गरेर बस्थ्यौ, कसरी गर्नु? माया, के तिमीलाई मेरो विश्वास लाग्दैन?
लाग्छ नि युनिक, मैले तिम्रो विश्वास नगरेर कसको विश्वास गर्नु भन्नु त आफै।
तिमी मैले भनेको कुरा वास्तै गर्दिनौ, कसरी विश्वास गर्थ्यौ भन्नु मैले? यदि तिमीलाई मेरो विश्वास लाग्दैन भने भन।
पछि तलमाथि भयो भने म त मरि हुन्छ नि, मेरो त जीवन बर्बादै हुन्छ नि।
केही हुँदैन डार्लिङ, मेरो विश्वास गर। यदि केही भइहाल्यो भने पनि म छँदैछु नि, किन टेन्सन लिन्छौ?
ठिक छ, तिमीले यसो भन्यो भने म तिम्रो विश्वास गरेँ।